नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबारे। टिकापुर घटनाका आरोपितको मुद्दा फिर्ताबारे संसदको ज्यान व्यवस्था समितिमा सांसदहरूबीच चर्काचर्की भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सत्तारूढ कंग्रेस, प्रमुख प्रतिपक्षी एमाले र मधेस केन्द्रित दलका सांसदबीच सो विषयलाई लिएर चर्काचर्की भएको हो। सत्तापक्ष नेपाली कंग्रेस र मधेस केन्द्रित दलका सांसदले कैलाली घटना राजनीतिक भएकाले त्यसै अनुसार समाधान गर्नुपर्नेमा जोड दिएका छन्। एमालेका सांसदले भने टिकापुर घटनाका दोषीलाई राजनीतिक आवरणमा उन्मुक्ति दिन नहुने अडान राखेका थिए। कंग्रेस सांसद फर्मुल्लाह मन्सुरले कैलाली घटना राजनीतिक भएकाले त्यसै अनुसार समाधान गर्नुपर्नेमा जोड दिनुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सांसद रामजनम चौधरीले एमाले दोहोरो चरित्र देखाएको आरोप लगाउनुभयो। एमाले सांसद रामेश्वर फुयालले राज्य विरुद्धको घटना भन्दै राजनीतिक आडमा माफी दिन नहुने बताउनुभयो। गत वर्ष भदौ 7 गते टिकापुरमा भएको हिंसात्मक घटनामा 8 सुरक्षाकर्मी र एक बालकको ज्यान गएको थियो। स्वास्थ्य मन्त्री गगन थापाले आफ्नो कार्यकालमा राजनीतिक आस्थाका आधारमा कुनै कर्मचारीको सरुवा बढुवा नगर्ने बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित मध्य पश्चिमाञ्चल क्षेत्रस्तरीय स्वास्थ्य समीक्षा बैठकमा मन्त्री थापाले कुनै आस्थाका आधारमा सरुवा बढुवा नगर्ने बताउनु भएको हो। उहाँले बैठकमा उपस्थित भएका चिकित्सक र कर्मचारीलाई जनमुखी भएर काम गर्न निर्देशन दिँदै रिक्त रहेका विशेषज्ञ चिकित्सकको पदपूर्तिका लागि लोकसेवा आयोगमा पत्राचार भइरहेको जानकारी दिनुभयो। मध्यपश्चिमाञ्चलका सरकारी अस्पतालमा आवश्यक उपकरण र विशेषज्ञको अभावमा उपचारका लागि भारत जान बाध्य भएको स्थानीयले बताउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्यकर्मीमाथि स्थानीय प्रशासनको रहोबरमा अमानवीय व्यवहार गरिएको भन्दै दोलखा सदरमुकाम चरीकोट स्थित जिल्ला अस्पतालमा स्वास्थ्यकर्मीले हडताल सुरु गरेका छन्। अस्पतालको लापरवाहीका कारण ज्यान गएको भनिएको एकजना नाबालकको विषयमा चिकित्सकले माफी मागेको भन्दै भिडियो सामाजिक सञ्जालमा हालिएपछि स्वास्थ्यकर्मी हडतालमा उत्रिएका हुन्। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानको अध्यक्षमा बद्री पङ्गेनी विजयी भएका छन्। प्रतिष्ठानको अधिवेशन अन्तर्गत आजको मत गणनामा पङ्गेनीले 888 मत प्राप्त गरे। उनका प्रतिद्वन्द्वी विष्णु खत्रीले 508 मत ल्याए। प्रतिष्ठानको वरिष्ठ उपाध्यक्षमा 883 मत ल्याएर रमेश विशी निर्वाचित भएका छन्। प्रतिद्वन्द्वी विमल राज छेत्रीले 463 मत प्राप्त गरेका छन्। द्वितीय उपाध्यक्षमा रामजी खाँड 1006 मत प्राप्त गरे विजयी भएका छन्। महासचिवमा निर्वाचित सुभाष केसीले 951 मत ल्याए भने प्रतिद्वन्द्वी शिरीष देवकोटाले 667 मत प्राप्त गरेका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।